नेपाली राजनीतिमा वृद्धतन्त्रमा ब्रेक लागेर नाति पुस्ताको काँधमा देश पुगेको छ। अर्थात् रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह 36 वर्षको उमेरमा मुलुकको 43औं प्रधानमन्त्री बने। 2046 सालको बहुदल पुनर्स्थापनापछि जन्मिएका उनी मधेसी समुदायबाट पहिलो पटक प्रधानमन्त्री बनेर रेकर्ड नै राखे। नयाँ पुस्ताले हाँकेको देश अब कस्तो बन्ला? बालेनको मन्त्री परिषदमा 10 जना मन्त्री 40 वर्ष मुनिका रहेका छन्। आखिर को कस्ता छन्? सरकार बनेको एक रात नबित्दै पक्राउ परेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको कारबाही प्रक्रिया कसरी सुरु हुन्छ? आजको न्युज डिकोड यसैमा केन्द्रित छ।
अलिअलि जाएको आगोमा पानी खनाउने काम जुन बालेन सरकारले गरेको छ, एकदम यो घृणायुक्त काम छ र एकदम यो प्रतिशोधपूर्ण काम छ। सरकारले तत्कालै यो निर्णय फिर्ता गरोस्, तत्कालै हाम्रो अध्यक्षज्यू र पूर्व गृहमन्त्रीज्यूलाई रिहा गरोस् भन्ने हाम्रो माग छ।
बालेन्द्र शाहले 12 बजेर 34 मिनट जाँदा राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ ग्रहण गर्दा नेपालको राजनीतिक इतिहासमा नयाँ युगमा प्रवेश गरेको कतिपय सन्दर्भमा सङ्केत हुन्थ्यो। धार्मिक गुरुहरूले तोकेको साइत पालना गर्दै शङ्खध्वनि 108 बटुकबाट स्वस्तिक वाचन र 108 लामाबाट मङ्गल वाचनको बीचमा पदभार ग्रहण गरे। मञ्चमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाय प्रसाद यादव, निवर्तमान प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल उपस्थित थिए। 36 वर्षका युवाले शपथ ग्रहण लिँदा मञ्चमा उपस्थित सदस्यहरू उनका बुवा आमा पुस्ताका थिए। निवर्तमान प्रधानमन्त्री कार्की र आफ्नी छोरीलाई अङ्गालो हालेको अवस्था साँच्चै हेर्न लायक थियो। उनी मधेसी समुदायबाट नेपालको प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति हुन्। बहुदलीय प्रणाली स्थापनापछि पहिलो पटक निर्वाचन जितेर प्रधानमन्त्री हुने युवाको इतिहास पनि उनैले लेखाए। पूर्व प्रधानमन्त्रीलाई हराएर आफू प्रधानमन्त्री बनेको नेपाली रेकर्ड उनकै नाममा लेखिन पुग्यो। 4 वर्ष अघिसम्म र्यापमा सीमित रहेका बालेन इन्जिनियरिङ पृष्ठभूमि र सामाजिक सञ्जाल सक्रियता सहित जनतामाझ आएका थिए। गीत सङ्गीत मार्फत भ्रष्टाचार, असमानता र सामाजिक चेतना फैलाउने उनको अभियानले व्यापक जनसमर्थन पाउँदै गयो। 2079 सालको स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा ठूला दलका अनुभवी उम्मेद्वारलाई पराजित गर्नुले पुरानो राजनीतिक शैलीको अस्वीकार, नयाँ विकल्पको रोजाइ प्रष्ट रूपमा देखा परेको थियो। जब उनको चुनौती यो लोकप्रियता र जनसमर्थनलाई व्यवहारिक नीति, प्रशासनिक सुधार र राष्ट्रिय नेतृत्वमा परिणत गर्न सक्छन्, तब नै उनको सफलता हुनेछ। युवा पुस्ताको प्रतिनिधित्व गर्दै प्रधानमन्त्री बनेका उनको मन्त्री परिषदमा नयाँ पुस्ताका मन्त्रीहरूको बाहुल्यता छ। उनी जनादेश र संवैधानिक जिम्मेवारीलाई जोड्दै पुरानो संरचना र नयाँ आकांक्षीबीच सेतु बन्नु र बनाउनु पर्नेछ। यदि उनले संयम, सहकार्य, लोकतान्त्रिक मूल्य मान्यतालाई प्राथमिकता दिए नेपालको राजनीतिक इतिहासमा उनको नाम सधैँ सम्झनामा रहनेछ। इतिहास रचेर बालेन युगको सुरुवात गरेका उनीप्रति विश्वकै ध्यान खिचिएको देखिन्छ। प्रधानमन्त्रीमा बालेन्द्र शाह र मन्त्रीहरूको चयन चर्चाको विषय नै छ। सरकारमा नयाँ अनुहारहरूले प्राथमिकता पाएको यो अवस्थाबाट रासोपाभित्रको शक्ति सन्तुलन र प्रधानमन्त्री शाहको कार्यशैलीप्रति धेरैले चासो राखेको देखिन्छ। कारण हो आकलन गरिएका भन्दा र चर्चामा रहेका भन्दा फरक किसिमबाट मन्त्री बन्नु। वरीयता क्रम अनुसार हेर्दा प्रधानमन्त्रीपछि दोस्रो स्थानमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले छन्। पहिलो पटक मन्त्री बनेका डाक्टर वाग्ले पार्टीका उपसभापति हुन् भने सभापति रवि लामिछाने निकट मानिन्छन्।
विषयविज्ञ व्यक्तित्व भएका कारण उनको नियुक्तिमा खासै प्रश्न र विवाद छैन। तेस्रो वरीयतामा गृहमन्त्री बनेका सुदन गुरुङको उपस्थिति अर्थपूर्ण छ। सुरक्षा र कानुनको अनुभव नभएका उनलाई प्रधानमन्त्री शाहको विश्वासपात्र भएकै भरमा हैसियतभन्दा ठूलो मन्त्रालय पाएको टिप्पणी भइरहेको छ। अनुभवी नेतालाई पन्छ्याएर नयाँ अनुहारहरूलाई शीर्ष तीनमा अटाउनुले सरकारमा प्रधानमन्त्री शाहको पक्कड बलियो रहेको पुष्टि गर्छ। यद्यपि उनका समर्थकहरूले यसलाई गृह मन्त्रालय बालेन आफैले राखेको रूपमा व्याख्या गर्छन् भने गुरुङ केवल निमित्त पात्र मात्र भएको भाष्य निर्माण गर्ने प्रयास भइरहेको छ। यता मनिष झा लगायतका पत्रकारिताको पृष्ठभूमि भएका धेरैले सञ्चार मन्त्री पाएनन्। सभापति रवि लामिछाने निकट दीपक बोहराको श्रम मन्त्री हुने चर्चा अधुरो नै रह्यो। मन्त्री परिषदमा रवि निकट प्रतिभा रावल मात्र समेटिएकी छिन्। विशेषज्ञताका आधारमा सामान्य प्रशासन मन्त्रालय उनका लागि उपयुक्त होइन। उनी पत्रकारिताको पृष्ठभूमिबाट आएकी नेता हुन्। रविको पक्षबाट चुनाव जित्नेहरूको बाहुल्यता पत्रकार र सञ्चारकर्मीकै छ, तर सञ्चार मन्त्रालयको जिम्मेवारी बालेनले परराष्ट्र विज्ञ डाक्टर विक्रम तिमिल्सिनालाई दिएका छन्। अस्ट्रेलियाबाट इन्टरनेसनल रिलेसन्समा विद्यावारिधि गरेका तिमिल्सिनाले रासोपाको अन्तर्राष्ट्रिय सम्बन्ध विभागमा रहेका थिए। उनको चाहना परराष्ट्र मन्त्रालय हाँक्ने थियो, तर त्यो सफल भएन। यता सार्वजनिक शिक्षा सुधारका अभियन्ता एवं विज्ञ शिशिर खनाललाई परराष्ट्रको जिम्मा दिइएको छ। खनालले आफ्नो विज्ञता भएको क्षेत्र छाडेर परराष्ट्र रोज्नु र अर्कातर्फ उद्योग मन्त्रालयमा समेट्न खोजिएपछि डाक्टर अमरेश कुमार सिंहले लोभ नगरी नैतिकता देखाएर बाहिरिनुले पनि मन्त्रालय बाँडफाँटमा असन्तुष्ट रहेको बुझ्न गाह्रो हुन्न। यता विराज भक्त श्रेष्ठ ऊर्जा मन्त्री बनेका छन्। उनी यसअघि रासोपा सरकारमा सहभागी हुँदा युवा तथा खेलकुद मन्त्री थिए। शैक्षिक योग्यताको दृष्टिले श्रेष्ठले वाणिज्य तथा व्यापार प्रशासनमा स्नातक गरेका छन्। स्वास्थ्य मन्त्रालयको कुरा गर्दा निशा मेहताले बाजी मारिन्। भारतबाट नर्सिङमा स्नातकोत्तर गरेकी उनी विषय विज्ञताको दृष्टिकोणले अनुपयुक्त नभए पनि रासोपाकै सांसदहरू डाक्टर तोसीमा कार्की र डाक्टर लेखसङ थापा जस्ता चिकित्सकहरूको नाम स्वास्थ्य मन्त्रीको चर्चामा थियो, तर उनीहरू काबिल भए पनि मन्त्रीको अवसर पाएनन्। अझ कार्कीसँग राज्य मन्त्री भएर काम गरिसकेको अनुभव समेत थियो। अर्को रोचक दृश्य श्रम मन्त्रालयमा देखिएको छ। वर्तमान अवस्थामा सबैभन्दा बढी विषय विशेषज्ञ र चासो चाहिने यो मन्त्रालयमा नियुक्ति भएका दीपक शाह यस क्षेत्रका विज्ञ होइनन्। उनले London School of Hygiene and Tropical मेडिसिनबाट PhD scholar र लन्डन स्कुल अफ इकोनोमिक्सबाट हेल्थ पोलिसी प्लानिङ एन्ड फाइनेन्सिङमा स्नातकोत्तर गरेका छन्। एमबीबीएस परीक्षामा पास गराइदिने भनी रकम लिने कन्सल्टेन्सी सञ्चालक सहित पक्राउ परेको सूचीमा उनको नाम समेत प्रहरीको लिस्टमा भेटिन्छ। यसले मन्त्रीको नियुक्तिमा जान्नेलाई छान्ने भन्दा पनि नजिककालाई तान्ने खेल भएको आशंकालाई बल पुर्याएको छ। वरीयता क्रममा पनि अनौठो दृश्य मन्त्री परिषदमा देखिन्छ। यसअघि मन्त्री भइसकेका र संसदीय राजनीतिमा अनुभवी मानिएका नेताहरू यो पटक मर्यादा क्रममा निकै तल झरेका वा परेका छन्। पूर्व शिक्षा मन्त्री शिशिर खनाल चौथो नम्बरमा छन् भने विराज भक्त श्रेष्ठ छैठौं स्थानमा छन्। पहिलो पटक मन्त्री बनेका सुनिल लम्साल पाँचौं नम्बरमा छन्। लम्साल बालेन शाहका अत्यन्त निकटस्थ मानिन्छन्। अनुभवी श्रेष्ठभन्दा नयाँ अनुहार लम्साललाई अगाडि राखिनुले पार्टीभित्र बालेन पक्ष र रवि पक्षबीच अदृश्य खिचातानीलाई सतहमा ल्याइदिएको छ। यस सरकारमा 33% महिला मन्त्रीहरूको उपस्थिति राम्रो देखिएको छ, तर वरीयतामा महिलाहरू पुच्छारतर्फ छन्। सबैभन्दा चर्चामा रहने र यसअघि नै सांसद भइसकेकी कानुन मन्त्रीमा नियुक्त सोभिता गौतमलाई 12औं नम्बरमा राखिनु धेरैलाई आश्चर्य लाग्छ। उनीभन्दा अगाडि 7 जना त्यस्ता मन्त्रीहरू छन् जो पहिलो पटक यो जिम्मेवारीमा आएका हुन्।
अनुभवीहरूलाई पछाडि धकेल्ने र आफ्ना सारथीलाई अगाडि सार्ने यो रणनीति के हो, त्यो पार्टी र प्रधानमन्त्रीले जान्ने कुरा हो। तर यो कुराले सरकारको पर्फर्मेन्समा असर पर्नु पटक्कै हुन्न। जेन्जी आन्दोलनका घटनामा लापरवाही र हेलचेक्राइँ भएको भन्दै प्रहरीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको छ। यो कदम कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा उठाइएको हो। आयोगले तत्कालीन सरकार र सुरक्षा निकायको लापरवाहीले आन्दोलनका क्रममा मानिसहरूको ज्यान गएको निष्कर्ष निकालेको थियो। त्यसैले प्रहरीले जरुरी पक्राउ पुर्जी जारी गर्दै ओली र लेखकलाई शनिबार बिहान हिरासतमा ल्यायो। कानुनका अनुसार जब कुनै व्यक्ति भाग्ने, प्रमाण नष्ट गर्ने वा अनुसन्धानमा अवरोध पुर्याउने खतरा छ भने प्रहरीले अदालतको आदेश बिना पनि जरुरी पक्राउ पुर्जी जारी गर्न सक्छ। तर सामान्य अवस्थामा पक्राउ पुर्जी प्राप्त गर्न अदालतको अनुमति आवश्यक हुन्छ। यस अवस्थामा प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयको सिफारिस अनुसार यी दुईलाई तत्काल हिरासतमा राखेको हो। यदि अदालतले पुर्जीलाई समर्थन नगरेमा उनीहरू तत्काल रिहा हुनेछन्, तर अनुसन्धान भने रोकिने छैन। प्रहरीले हिरासतमा राख्दा अनुसन्धानका लागि 25 दिनसम्मको म्याद लिन्छ। यो म्यादभित्र उनीहरूको बयान लिन, प्रमाण सङ्कलन गर्न र घटनास्थल जाँच गर्न सकिन्छ। यदि यो समयभित्र पनि अनुसन्धान पुरा नभए अदालतबाट म्याद थप्नुपर्ने हुन्छ। प्रत्येक म्याद थप्ने चरणमा वकिलहरूले औचित्यमाथि प्रश्न उठाउन सक्छन्। प्रहरीले कार्की आयोगको प्रतिवेदन, मृतकका पोस्टमार्टम रिपोर्ट, घटनास्थल मुचुल्काको सीसीटीभी फुटेज लगायत प्रमाणहरूको आधारमा अनुसन्धान अघि बढाउनेछ। यो प्रक्रिया कानुन अनुसार पूर्ण पारदर्शी र प्रमाणमा आधारित छ। अनुसन्धानका क्रममा सरकारी वकिलको कार्यालयले प्रहरीलाई निर्देशन दिन सक्छ र आवश्यक परे अदालतसँग अनुमतिमा म्याद थप्न सक्छ। अनुसन्धानपछि सरकारी वकिलले मुद्दा दर्ता गर्ने वा नगर्ने निर्णय लिन्छ। यदि मुद्दा दर्ता गरियो भने मुलुकी अपराध संहिताको दफा 181 को र 182 अनुसार लापरवाहीपूर्ण कार्यमा दोषी ठहर भए 3 देखि 10 वर्ष कैद र 30,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना हुन सक्छ। यसरी हिरासतमा राखेर अनुसन्धान गर्दा पनि कानुनी प्रक्रियामा संलग्न सबै पक्षले आफ्नो अधिकार प्रयोग गर्न पाउँछन् र सक्छन्। अधिवक्ताहरूले हिरासतको औचित्य, प्रमाणको वैधता र कार्की आयोगको प्रतिवेदनको दायरामा प्रश्न उठाउन भन्ने मजाले सक्नेछन्। अनुसन्धानको परिणामले मात्र व्यक्तिगत जिम्मेवारी प्रष्ट गर्नेछ, तर सुरक्षा निकाय र तत्कालीन सरकारको भूमिका सम्बन्धी व्यापक तस्बिर पनि दिनेछ। यस घटनाले देखाउँछ कि लोकतान्त्रिक व्यवस्थामा कसैको पद कानुनभन्दा माथि छैन। निष्पक्ष अनुसन्धान, कानुनी प्रक्रिया र पारदर्शिता सुनिश्चित गर्दा मात्रै भविष्यमा यस्ता घटनाहरू रोक्न सकिन्छ। साथै यो प्रक्रिया सरकार र सुरक्षा निकायलाई जिम्मेवार बनाउने काम पनि गर्छ। अन्ततः ओली र लेखक विरुद्धको अनुसन्धान र सम्भावित अभियोजनले नेपाली न्याय प्रणालीको क्षमता र पारदर्शिताको परीक्षण गर्दैछ। जनता र कानुनी निकायहरू दुवैका लागि यो एउटा महत्त्वपूर्ण क्षण पनि हो, जहाँ नियम र कानुनको सटिक पालनाले मात्र विश्वास कायम राख्न सक्छ।